धेरै कुराहरू यहाँ हामीले बोलिराख्ने गरिराख्ने भन्दाखेरि पनि शान्ति सुरक्षाको सवालमा बकुलाचाप, खुनियाधार, आज खुनियाधारमा प्रहरी चौकी बन्यो अरे भन्दा धेरै मान्छेहरू धेरै किसिमले हर्षित हुनुहुन्छ। खुनियाधार एउटा त्यस्तो ठाउँ, बकुलाचाप त्यस्तो ठाउँ जहाँ चाहिँ म ठाउँ ठाउँमा कुरा गर्छु। बकुलाचाप पछाडि पर्नुको कारणहरू मध्येमा एउटा कारण शान्ति सुरक्षाको ग्यारेन्टी नभएर पनि बकुलाचाप साबिक प्रकाशपुर गाविसको सबैभन्दा एजुकेटेड व्यक्तित्वहरू बसोबास गर्ने ठाउँ, तर बकुलाचापले उहाँहरूलाई बनाउनु भयो, उहाँहरू शिक्षित हुनुभयो, उहाँहरू शिक्षित भइसकेपछि विभिन्न दृष्टिकोणले बकुलाचाप हाम्रो लागि सुटेबल छैन भन्ने बुझ्नुभयो। त्यस पछाडि उहाँहरू यहाँबाट बसाइसराई गरेर अन्यत्र बस्न थाल्नुभयो। ती कारणहरू मध्येको एउटा कारण चाहिँ शान्ति सुरक्षा पनि हो, जसको कारणले गर्दा उहाँहरूलाई शान्ति सुरक्षाको अनुभूत होस्, यहाँबाट बसाइसराई गरेर जाने प्रक्रिया जुन छ त्यो रोकिएर जाओस्। आज त्यो रोकिँदा मात्रै बकुलाचापको भविष्य अब सुन्दर छ भन्ने हिसाबले यहाँ अस्थायी प्रहरी पोस्टको उद्घाटन हुन गइरहेको छ। र 79 ताका माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, हाम्रो क्षेत्रका माननीयज्यू, उहाँले हजुरहरूसँग कुरा गर्दा सबैजनामा के राख्नु भएको थियो कुरा भने प्रहरी चौकीको एकदमै आवश्यक छ भन्ने कुरा हजुरहरूले नै राख्नु भएको थियो। त्यही कुरा अनुसार बराहक्षेत्र 10 को वडा कार्यालयले माग गर्यौं, नगरपालिकाको कार्यालयले पनि त्यही पत्रलाई सदर गरेर माग पत्र पठाइयो। सुनसरी जिल्ला प्रहरी कार्यालयले पनि त्यही पत्रलाई आधार बनाएर त्यहाँ आवश्यक छ भन्ने कुरा प्रदेश प्रहरी कार्यालयलाई माग गरियो। त्यो विभिन्न विधिवत कागजी प्रक्रियाहरूको कारण ती सबै कुराहरूको माग अनुसारको एउटा सम्बोधन आज अस्थायी प्रहरी पोस्ट खुनियाधारको रूपमा हामी उद्घाटन गर्न गइरहेका छौँ। यो आज पोस्टको रूपमा छ, एउटा परीक्षणकाल सकिसकेपछि अस्थायी प्रहरी चौकीको रूपमा यसले रूपान्तरण हुनेछ। आज हाम्रो यहाँ असापको इन्चार्जसिपमा टोली खटिने हुनेछ। आज यो उद्घाटन सत्रको अगाडिको दिनहरू, केही अगाडिको दिनहरूमा जुन विकास सरले अनि हाम्रो कृष्ण सरले यो बनाउनलाई जुन योगदान गर्नुभएको छ, यहाँको हरेक दृष्टिकोणलाई मलाई झकझकाएर अध्यक्षज्यू यो चिज आवश्यक हो, यो चिज आवश्यक हो। हामीले यहाँ प्रहरीहरूबाट जे खालको जुन चिजको डिमान्ड थियो हामीले सबै कुराहरू पुर्याउने प्रयत्न गरेका छौँ। अहिले बराहक्षेत्र 10 कै कार्यालयले हामीले धेरै चिजहरू त यहाँ राख्न सकेका छैनौँ, तर सामान्य 5 जनाको युनिटलाई बस्न खान सबै कुराहरू पर्याप्त हुने खालको किसिमले हामीले सम्पूर्ण व्यवस्थापन वडा कार्यालयकै तर्फबाट गरिसकेका छौँ। र यो बराहक्षेत्र 10 को बकुलाचाप आजको हिजो पनि उत्तिकै र आज पनि बराहक्षेत्र नगरपालिका मध्येकै सबैभन्दा बढी एजुकेटेड शिक्षित व्यक्तित्वहरू बसोबास गर्ने एरिया त्यो कुन हो भन्दाखेरि बराहक्षेत्र नगरपालिकामै मलाई लाग्छ बकुलाचापै होला सायद। तर विडम्बना अघि नै भने मैले, तर सबैजना शिक्षित हुने, जागिर हुने, त्यसपछि स्थानान्तरण गर्ने, बसाइसराई गरेर जाने त्यो प्रक्रिया रोकियोस्, यहाँको शान्ति सुरक्षामा सबै स्थानीयलाई विश्वास होस् भन्ने हिसाबले यो गरिएको छ। आज यो प्रहरी चौकी उद्घाटन हुँदै गर्दा, अस्थायी प्रहरी पोस्ट उद्घाटन हुँदै गर्दा जुन खुनियाधारको मुखमा, जुन खुनियाधारको मुखपट्टिबाट मधुबन जाने बाटो छ, बराहक्षेत्र 10, बराहक्षेत्र 11 र भोगरा 1 लाई जोइन गर्ने बाटो हामी निर्वाचित भइसके पछाडि 30-35 मिटर मात्रै बाँकी छ बराहक्षेत्र 10 लाई छुन। धेरै बकुलाचापवासीलाई थाहा पनि छैन बाटो त्यहाँसम्म आइसकेको छ भन्ने कुराहरू। हामी पटक पटक त्यहाँ दुईवटा पुलको माग गरिरहेका छौँ। यदि त्यो नहरमा पुल हाल्न सकियो भने त्यही बकुलाचापले निकास पाउँछ। जब बकुलाचापले निकास पाउँछ अनि मात्रै बकुलाचापले विकास हुन पाउँछ। आज प्रकाशपुर बजारबाट बकुलाचाप छिर्दै गर्दा खुनियाधारमा गएर बाटो टुङ्गिन्छ, अनि कि नहरको बाटो मधुबन लाग्नु पर्यो कि नहरको बाटो हामी यता भोगरा र प्रकाशपुरको सिमाना नहर पुग्नु पर्यो। तर त्यहाँ पुल बन्यो भने हामी प्रत्यक्ष रूपमा जुन फुलचोकको हुलाकी राजमार्ग छ, हुलाकी राजमार्ग पुग्न त्यहाँबाट धेरै लागेदेखि 10 देखि 15 मिनट लाग्छ। प्रकाशपुर बजारदेखि विराटनगर पुग्नलाई धेरै लागेदेखि 45 मिनट लाग्छ। हामी त्यो परिकल्पनाको साथ काम गरिरहेका छौँ। आज सबैवटा ठाउँहरूभन्दा अलिक कम बजेट परेको बकुलाचाप हो कि भन्ने घरिघरि चर्चा गर्नुहुन्छ सबैजनाले। हामी यहाँ काम गर्दाखेरि केही ठुलै कुरा लिएर आउँ, केही राम्रै कुरा लिएर आउँ, जुनले त्यही बकुलाचापको मुहार फेर्न सकियोस्। दुई चार टिपर गिटी हालेर यहाँ थमथमाउने खालको विकास होइन, यहाँको त्यो दुर्गामी विकास बोक्ने खालको योजनाहरू लिएर आउँ भन्ने हिसाबमा हामी लागिसकेका छौँ। आज बराहक्षेत्रको नगर प्रमुख यही हुनुहुन्छ, म वडाध्यक्ष यही छु। आजको दिनमा बराहक्षेत्र नगरपालिकामा सामुदायिक विद्यालयतर्फ दुईटा विद्यालय मावि छ, भर्खरै मात्र 9 कक्षा सुरु गर्ने गरी निर्णय भइसकेको छ। जो चाहिँ हामी निर्वाचित भइसकेपछि तपाई हामीले देख्दै गरेको विद्यालय जुन विगत लामो समयदेखि सञ्चालित थियो, आज अगाडि हामी देखिरहेका छौँ चन्द्रलाल उराव अङ्कल, उहाँको अध्यक्षता पाइसके पश्चात भगवती आधारभूत विद्यालयलाई पनि हामीले भगवती माविमा डोर्याउने काम गरिसकेका छौँ। यो पटकदेखि त्यहाँनिर मावि स्तरको पठन पाठन सुरु हुने पनि हजुरहरूसँग म निवेदन गर्न चाहन्छु। धेरै कुराहरू आज यो उद्घाटन कार्यक्रम भएको कारणले गर्दा अन्य कार्यक्रमहरूमा हजुरहरूसँग जोडिएर म कुरा गर्ने नै छु। हामी तत्काल त्यो पुल कसरी बनाउने भन्नेतिर हामी लागेको कुरा हजुरहरूलाई निवेदन गर्दै धेरै कुराहरू नगरिकन हजुरहरूले नै संरक्षण गर्ने हो। यो अस्थायी प्रहरी पोस्टको हजुरहरूले नै हो। यहाँनिर कसरी चाहिँ हाम्रो ठाउँलाई शान्ति सुरक्षा कायम गर्न सकिन्छ भनेर लागि पर्ने हजुरहरू नै हो। उहाँहरू त एउटा माध्यम हो, शान्ति सुरक्षा कायम गर्ने एउटा माध्यम हो। त्यो माध्यमलाई कसरी परिचालन गर्न सकिन्छ, कसरी सुव्यवस्थित गरेर राख्न सकिन्छ भन्ने कुरा सम्पूर्ण हजुरहरूमा भर पर्ने भएको कारणले गर्दा हजुरहरूको पूर्ण रूपमा साथ सहयोग उहाँहरूलाई आवश्यक पर्ने हुन्छ। र हामी वडा कार्यालय, नगर पालिकाको कार्यालयले गर्नुपर्ने कुनै पनि कुराहरू हामी हाम्रो कर्तव्यभन्दा टाढा नरहिकन हामी यस कार्यालयलाई आवश्यक पर्ने सम्पूर्ण जिम्मेवारीबाट हामी कतै नभागिकन हामी त्यो काम गर्नेछौँ।